पहिलो नम्बरमा त्यहाँ पुर्याउनु पर्यो। त्यो लेभलको जनचेतना अभिवृद्धि गर्ने काम गर्नुपर्छ। त्यो जनचेतना अभिवृद्धि गर्ने कामहरूमा राजनीतिक दलहरू बढ्ता क्रियाशील हुनुपर्छ।
ठिक छ, त्यसको लागि तपाईँहरूले कसरी पहल लिनु?
कारण किन? त्यसको निम्ति हामीले ठानेको के हो भने यसको निम्ति एकदम टक्रक्को मकानिजम त अहिले बनिहालेको छैन। तर मलाई लागेको सोचाइ के हो भने, हामीले छलफल गरेको कुरा के हो भने यसपटक राम्रो कुरा सबै राजनीतिक दलहरूले अघि क्लिपमा पनि देखाउनु भयो, सबै दलका नेताहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो, मेरो पार्टीको महासचिवले झन् राम्रो प्रतिबद्धता व्यक्त गर्नुभयो, मेरो घोषणापत्रमा तपाईँले लाइन पढेर सुनाइदिनु भयो।
हो, देखाइयो,
यसबाट के हुन्छ भने हामी राजनीतिक पार्टीहरू कमसेकम यो मामलामा बोल्न थाल्यौँ। हिजो अस्ति यो विषय छलफल थिएन, आज यहाँ आइपुग्यौँ भने अब हामीले के गर्नुपर्छ भन्दा हाम्रो पार्टीका स्थानीय तहका कमिटीहरूको छलफलको विषय पनि यो बनाउनुपर्छ।
ठिक हो, बन्नुपर्छ
गाउँ कमिटी, नगर कमिटी, इलाका कमिटी, हाम्रा पार्टीका भातृ सङ्गठनहरू छन् अनि हाम्रा पार्टीका क्याडरहरू पेसागत, सामुदायिक, व्यावसायिक सङ्गठनहरूमा सामेल हुन्छन्, तिनमा पनि छलफल गराउनु पर्यो।
छन्, हो,
जस्तो इन्जिनियर्स एसोसिएसनले इन्जिनियरहरूको सिङ्गो पङ्क्तिलाई परिचालित गरोस्। अनि हाम्रा सामाजिक र सामुदायिक सङ्घ संस्थाहरू छन्, एनजिओ फेडरेसनहरू छन्, तिनीहरू गाउँमा काम गर्छन्, उहाँहरूलाई यो चाहिँ जरुर लगाउनु पर्यो। शिक्षाको निम्ति एउटा राख्नु पर्यो। अनि हाम्रो करिकुलममा, हाम्रो स्कुलको करिकुलममा यी चिजहरू करिकुलममा सामेल गरेर लिएर जानु पर्यो।
ठिक हो।
अनि हामीले सोचेको देशभरिमा यो महिला स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूले मातृत्वको बारेमा, प्रजनन स्वास्थ्यको बारेमा शिक्षा दिनुहुन्छ। सँगैसँगै उहाँहरूलाई पनि एउटा टपिक दैवी प्रकोपलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसकारण हामीले त्यो तहलाई गर्नुपर्छ एक। दोस्रो, राज्यले यसको निम्तिको कुनै एउटा अधिकार सम्पन्न एउटा निकाय बनाउनुपर्छ। मानिलिउँ आयोग बनाउने हो कि प्राधिकरण बनाउने हो कि बहस चलिरहेको छ।
प्राधिकरण नै बनाउने भन्ने बहस चलिरहेछ
एउटा चाहिँ पूर्ण अथोरिटी भएको एउटा प्राधिकरण, संहितासँग सम्बन्धित स्वायत्त र अधिकार सम्पन्न एउटा प्राधिकरण, जसरी अहिले अरू प्राधिकरणहरूलाई हामीहरूले स्वायत्तता सहितको
स्वायत्त र अधिकार सम्पन्न, जसले राहत र उद्धारमा मात्र केन्द्रित नहोस् कि क्षति न्यूनीकरणको लागि अवश्य।
यस शिक्षाको काम पनि गरोस्,
निकै अन्त्यमा यो भूकम्प प्रतिरोधी भवन निर्माणलाई अनिवार्य गर्ने भनेर भनिएको छ। अब सुरक्षित भवन, अब बन्ने सम्पूर्ण भवनहरू सुरक्षित हुन्छन् भन्ने प्रतिबद्धता व्यक्त गर्न सक्छ एमाले र सहरहरू, बस्तीहरू, घरहरू चाहिँ सुरक्षित हुन्छ भन्ने विश्वास आम जनताले लिन सक्छन् एमालेबाट?
गर्नुपर्छ। किनकि जब थालियो, थालनी गरेपछि 100% चाहिँ अहिले हामी पुर्याउन सक्छौँ म त्यस्तो नठानौँ, किनकि संसारका धेरै लामो कालदेखि अध्ययन गरेका यस्ता देशहरूले पनि नपुगेको होला। 100%मा नजाउँ, तर हामी सुरुवात गर्छौँ।
हाम्रो कुराकानीको समीक्षामा आधारित प्रतिबद्धता, लिखित प्रतिबद्धता व्यक्तिगत र संस्थागत रूपमा यही विषयमा हामी लिन चाहन्छौँ यति बेला यहाँको।
हस्, thank you. संविधान सभा निर्वाचनको लागि अगाडि सारिएको घोषणापत्रले भूकम्प प्रतिरोधी भवनहरू निर्माण र सहरी व्यवस्थापनको लागि काम गर्ने कुरा अगाडि सारेको छ। यस घोषणापत्रलाई सरकारमा हुँदा कार्यान्वयन र प्रतिपक्षमा हुँदा दबाब दिने र तल्ला निकायसम्म जनचेतना अभिवृद्धि गर्ने काममा सम्पूर्ण पार्टी पङ्क्तिलाई परिचालित गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। पशुपति चौलागाई, पोलिट ब्युरो सदस्य, नेकपा एमाले, बागमती अञ्चल संयोजक तथा पूर्व सांसद, दोलखा।
Talk of the town.
हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र प्रकोप जोखिम व्यवस्थापनका विषयमा यो अर्को संविधान सभाको निर्वाचनको सङ्घारमा आएका घोषणापत्रहरूमा दलहरूले यस विषयलाई कसरी लिपिबद्ध गरे र कार्यान्वयन तहसम्म अब कसरी लैजाँदैछन्, यस समीक्षाको लागि आज हामीले स्टुडियोमा दुईजना अतिथि आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल, यहाँलाई धेरै स्वागत छ। त्यस्तै हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता दिनानाथ शर्मा, यहाँलाई धेरै स्वागत छ। म डाक्टर साहबबाट आउन चाहन्छु। प्रकोपको विषयमा कङ्ग्रेस अहिले कसरी संवेदनशील भयो र घोषणापत्रमा दैवी प्रकोपलाई अभियानको रूपमा न्यूनीकरण गरिनेछ भनेरै लिपिबद्ध गर्यो?
संविधान बनाउने कुरा चाहिँ होइन, संवेदनशील हुने कुरा त स्वाभाविक हो। भूपरिवेष्टित मुलुकहरू, तिनको विकासको समस्या, तिनको वातावरण र पर्यावरणको रक्षा गर्ने कठिनाइका बारेमा ठुलो चेतना विस्तार भएको छ। त्यसरी मैले एकातर्फ यी तिन चारवटा खाले विषयहरू उठाएँ।
यी विषयहरूले प्रेरित गर्यो होइन कङ्ग्रेस?
यी सबै विषयसँगै हाम्रो पनि चेतना अभिवृद्धि भएको छ र पार्टीले निश्चित रूपमा संस्थागत रूपमै यी कुराहरूलाई सम्बोधन गर्ने ठोस कार्यक्रम बन्नुपर्छ भनेर अगाडि राख्यौँ।
ठिक छ। अब दैवी प्रकोपलाई अभियानको रूपमा न्यूनीकरण गरिनेछ भनेर त लेखा छ। अब यो यसको सरलीकृत भाषा छैन, जटिल यो अभियानको रूपमा न्यूनीकरण भनेको कस्तो अभियान हो, यो विषयमा म आउँछु, एकछिनमा आउँछु, म शर्माज्यूकोमा आउन चाहन्छु।
त्यस्तो भन्नु चाहिँ खालि
प्रकोप र यसको क्षतिका हिसाबले नेपाल प्रकोप र क्षतिको विषयमा माओवादीका जिम्मेवार नेताहरू चाहिँ कति सचेत र सजग हुनुहुन्छ तपाईँहरू?
यो चाहिँ नेपालको भू बनोट जुन धरातलमा हामी छौँ, नेपाल बसेको छ, मेची के अरे पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। पछिल्लो अध्ययनअनुसार पनि यो चाहिँ अनुसन्धानबाट जे चिजहरू आएको छ असाध्यै जोखिमपूर्ण स्थितिमा नेपाल छ। त्यसको भौगोलिक बनोट पनि धरातलीय अवस्था पनि त्यस्तो अवस्थामा छ। त्यसको चाहिँ संरक्षणको लागि राज्यको तर्फबाट दायित्व लिने भने यो दुवै चिजहरू राज्यको तर्फबाट गर्नुपर्छ। त्यसकारण राइट चाहिँ प्रत्येक नागरिकको जोखिमबाट बच्ने राइट हो, त्यो अधिकार हो, उसलाई सुरक्षित गर्नुपर्छ, हुनुपर्छ। सुरक्षित गर्नको लागि राज्यकै तर्फबाट पहल कदमी लिनुपर्छ र उसलाई सचेत पनि बनाउनुपर्छ। यसो गर्दाखेरि तिमीहरूको चाहिँ असुरक्षा छ, सम्भावित खतरा यो हुन्, त्यो यसबाट चाहिँ तिमीहरू बच्नुपर्छ भनेर जनतालाई सचेत पनि बनाउने र त्यस्तो किसिमको चाहिँ अवस्थामा त्यसलाई रोक्नको लागि राज्यको तर्फबाट पहल र प्रयत्न पनि गर्ने। त्यसै कारण
त्यही भाषा आयो होइन, प्रत्येक व्यक्तिलाई प्राकृतिक विपदबाट सुरक्षाको हक हुनेछ भनेर ढ्याक्क लेखिदिनु भयो घोषणापत्रमा।
हक हुनेछ।
यसलाई अब एकदम मूर्त र सरलीकृत भाषामा बुझाइदिनु न, जनताले कसरी बुझ्ने, कस्तो हक हुन्छ यो, अथवा हक हुनेछ भनिसकेपछि यहाँले भन्छ पार्टीले के गर्न सक्छ, राज्यले के गर्न सक्छ, राज्यका अङ्गहरूले के गर्न सक्छन्, साधारण र संक्षेपमा।
अहिले संविधान सभाको चुनाव हुँदैछ, हामी नयाँ संविधान बनाउँदैछौँ, संविधान सभा मार्फत संविधान बनाउँदैछौँ र यी विषयहरू नागरिकको जीवधनको रक्षाको ग्यारेन्टी राज्यले लिनुपर्छ। त्यो फन्डामेन्टल राइटको रूपमा हाम्रो संविधानमा पनि यसलाई व्यवस्था गर्नुपर्छ। त्यसै अनुसार कानुनमा यसलाई चाहिँ कानुनी व्यवस्था गरेर व्याख्या विश्लेषण गरेर यसलाई हामीले उनीहरूको जीवधनको रक्षा गर्नको लागि हामीले ग्यारेन्टी गर्नुपर्छ।
पनि
अहिलेसम्म चाहिँ हामीले राज्यको तर्फबाट चेतना अभिवृद्धि गर्न नसकेको हामीले महसुस गरिराखेका छौँ। यस कारणले यसतिर जनताको चेतना पनि र राज्यको चाहिँ नियन्त्रण पनि, कहाँ बस्न हुने, कहाँ बस्न नहुने, कहाँ बस्दाखेरि जनतालाई सुरक्षित हुने, कहाँ बस्न नबस्न के अरे चाहिँ बस्नै नहुने चाहिँ कुन ठाउँ हो, यसको चाहिँ किटान हामीले चाहिँ अब गर्नुपर्छ। र यो जुन प्रकारको चाहिँ बहस सुरु भएको छ,
खोज्नुपर्छ।
प्रकोपलाई अभियानको रूपमा न्यूनीकरण गरिनेछ भन्दाखेरि यसमा राज्यले अथवा दलले नीतिगत हिसाबले अथवा जनचेतनाको हिसाबले कहाँ कहाँ के के गर्न सकिन्छ र अब यो कङ्ग्रेसभित्र यो छलफल कसरी अगाडि बढ्छ?
यसमा हेर्नुहोस्, स्पष्ट कुरा के हो भन्दा यो कुरा सिधै राज्यको जिम्मेवारीमा पर्छ। राज्यको जिम्मेवारी भने राज्यले मात्रै गर्नुपर्छ भने जस्तो म एउटा के कुरा विश्वास गर्छु भने हरेक चिजको, हरेक वस्तुको सेवाको उत्पादन त्यसरी गर्नुपर्छ जसले गर्दाखेरि त्यसको उत्पादन गर्नेमा स्वामित्वको भावनामा भाग्न पर्ने प्रवृत्ति नहोस् भनेर। एउटा फ्याक्ट्रीले भन्नुहोस् न, म
दुईटा विषय, एउटा जोखिमलाई न्यूनीकरण गर्ने र एउटा जोखिम आइहाल्यो भने, प्रकोप भइहाल्यो भने त्यसको उद्धार र राहत व्यवस्थापनमा, त्यसमा पनि हामी चुस्त दुरुस्त छैनौँ।
त्यसरी व्यक्तिले निजी क्षेत्रले त्यो गर्दैन, व्यक्तिले निजी क्षेत्रलेबाट सरकारले आयकर उठाउने, त्यो आयकरको खर्चबाट सरकारले प्रबन्ध गर्ने कतिवटा कुरामा र कतिवटा कुरा चाहिँ नियमन र नियमनको कडाइ साथ पालन गर्ने कुरालाई सुनिश्चित गरेर सरकारले प्राकृतिक विपत्तिहरूबाट जोगिने, कम क्षति गर्ने बाटोमा मुलुकलाई लिएर जान सक्छ भनेर त्यो हामीले अभियानका रूपमा यसलाई सञ्चालन कार्यक्रमको चेतनाको, व्यक्तिको चेतना, समुदायको चेतना, राज्यका कानुनहरू र राज्यले त्यसका लागि कार्यान्वयन गर्ने योजनाहरू सबैलाई एकत्रित रूपमा अगाडि बढाउनुपर्छ भनेर अभियानका रूपमा अगाडि बढाउनु।
ठिक हो। त्यही विषय प्रकोप, प्रत्येक व्यक्तिलाई प्राकृतिक विपदबाट सुरक्षाको हक हुनेछ भन्ने विषयमा पार्टीले कस्तो रणनीति तय गर्छ, कसरी छलफल बहस पार्टीभित्र उठाउँछ र नेतृत्वमा पुगिसकेपछि त्यसलाई कस्तो नीति बनाएर कार्यान्वयन तहसम्म जान्छ?
यो विषय केवल एउटा पार्टी विशेषको मुद्दा होइन, यो राष्ट्रिय मुद्दा हो। राष्ट्रिय रूपमै यो बहसमा आउनुपर्छ, राष्ट्रिय रूपमा यसलाई व्यवस्थापन पनि गर्नुपर्छ। त्यसै कारण यो विषय आगामी संविधान सभा मार्फत बन्ने संविधानमा हामीले त्यसलाई उल्लेख पनि गर्नुपर्छ। नागरिकको जीवधनको रक्षा गर्ने राज्यको दायित्व भएपछि यसलाई दुईटा चाहिँ बाटोबाट हामी चाहिँ अगाडि बढ्नुपर्छ। अहिलेसम्म म जोखिमपूर्ण अवस्थामा छु भनेर नागरिकले सोच्न सक्ने, जत्तिकै जोखिमपूर्ण ठाउँमा भए पनि उसले त्यस्तो किसिमको सोच्न सक्ने त्यो चाहिँ चेतना छैन। त्यसकारण जनचेतना नागरिक चेतनाको प्रश्न प्रधान प्रश्न बन्छ। दोस्रो कुरा, संविधान र ऐन कानुनमा व्यवस्था गरेर हामीले जोखिमबाट बचाउनको लागि हाम्रा मापदण्डहरू निर्धारण गर्ने, कहाँ बस्ने कहाँ नबस्ने, हामीले चाहिँ बनाउँदाखेरि हाम्रा सहरी विकास गर्दाखेरि कुन मापदण्ड अनुसार गर्ने, जथाभावी चाहिँ गर्न नदिने, त्यसको चाहिँ कडाइपूर्वक चाहिँ ऐन कानुनहरूको व्यवस्था गर्ने, निगमन गर्ने, त्यसलाई चाहिँ नियन्त्रण गर्ने र व्यवस्थित गर्ने, त्यसलाई चाहिँ अलग गर्नुपर्छ।
दल नेताहरू बोल्ने व्यवहारमा कार्यान्वयन तहसम्म नजाने भन्ने आम जनताको अविश्वास अहिले पनि छ। यो विषयमा कसरी विश्वास व्यक्त गराउनुहुन्छ आम?
हामी चाहिँ प्रतिबद्ध छौँ। हाम्रा प्रतिबद्ध पत्रहरूले यो कुरालाई सबै राजनीतिक दलहरू यसमा चाहिँ हामी सहमत छौँ। हामी चाहिँ उच्च जोखिमपूर्ण अवस्थामा छौँ र यसबाट राष्ट्रको रक्षा पनि गर्नुपर्छ, सबै नागरिकको जीवधनको रक्षा गर्नुपर्छ भन्ने छ।
डाक्टर साहब, अन्त्यमा
त्यसकारण यसमा चाहिँ हाम्रो विवाद पनि छैन र हामी चाहिँ सबै यसमा चाहिँ यो अभियानलाई चाहिँ अगाडि लिएर जान जब हामीहरूलाई एउटा चाहिँ कमिटमेन्ट गर्छौँ, प्रतिबद्धता चाहिँ जाहेर गर्छौँ, हामीले चाहिँ ऐन कानुन व्यवस्था गर्छौँ।
ठिक हो, कङ्ग्रेसले कसरी विश्वास दिलाउन चाहन्छ आम जनतालाई यस विषयमा?
यो दलीय प्रतिस्पर्धाको विषय छैन, सबै दलहरूमा यसमा सहमतिका लागि कुनै समस्या देखिन्न। चेतनादेखि लिएर नीति निर्माणदेखि लिएर त्यसलाई कार्यान्वयन गर्ने, त्यसका लागि साधनको जो गर्ने र वैदेशिक सहायता पनि गर्ने, यो सबै काम गर्नुपर्छ।
अनुगमन गर्ने, दण्डित गर्ने।
तर यसमा हाम्रो दलीय प्रतिस्पर्धाको विषय नभए हुनाले यसलाई सबैको सहमतिबाट गर्न सकिन्छ भन्ने विश्वास छ।
हस्, यही समीक्षाबाट आएको प्रतिबद्धतालाई छोटोमा व्यक्तिगत र संस्थागत रूपमा हामी लिखित रूपमा पनि लिन चाहन्छौँ छोटोमा।
दैवी प्रकोपलाई अभियानको रूपमा न्यूनीकरण गरिनेछ र जलवायु परिवर्तन र मानव सृजित वा प्राकृतिक प्रभाव र तिनको सम्भाव्य असरबारे अध्ययन, अनुसन्धान र सम्बोधन गर्ने भनी हाम्रो पार्टीको संविधान सभा निर्वाचन 2070 को घोषणापत्रमा लेखेको कुरा पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। मिनेन्द्र रिजाल।
प्रत्येक व्यक्तिलाई प्राकृतिक प्रकोप र विपदबाट सुरक्षाको संवैधानिक र कानुनी हक सुनिश्चित गर्न पार्टी प्रतिबद्ध छ। त्यसका लागि राष्ट्रिय अभियानको रूपमा जनचेतना अभियान सञ्चालन गर्ने, राज्यको तर्फबाट ऐन कानुनको तर्जुमा कार्यान्वयन र अनुगमनलाई प्रभावकारी बनाई जोखिम न्यूनीकरण र व्यवस्थापन गर्न सकिनेछ। दिनाना शर्मा।
हस् त, यो प्रतिबद्धता कार्यान्वयनको लागि यहाँहरूलाई शुभकामना छ। हस् त, यो सँगै आजको लागि कार्यक्रम टक अफ the टाउनको समय सकिएको छ। अर्को हप्ता सुरक्षित सहर र समाज बहसको श्रृङ्खला जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित म सुनिल पनि आज्ञा चाहन्छु। नमस्ते।
Talk of the town. Talk of the town.